कन्भर्सली 100 भने के हो? प्रेजेन्ट भ्यालु के को भन्दा 133 को प्रेजेन्ट भ्यालु 133.10 कहिले पाउने भन्दा टु बी रिसिभ 3 वर्षपछि पाइने, after 3 years at the rate के भन्नु पर्यो 10% पर एनम कम्पाउन्डेड एनुअल्ली भन्नु पर्यो। ठिक छ। मानौँ मैले रिलेसन अब जसको र जसको बिचमा पनि बनाउन सक्ने भए, यो 100 र यो 121 को बिचमा रिलेसनसिप बनाउन भन्यो भने 121 भनेको फ्युचर भ्यालु अफ के हो? 100 हो। कति वर्षपछिको? 2 वर्षपछिको at the rate 10% per annum compounded annually. त्यस्तै यो 100लाई 121 को टर्ममा भनौँ न भन्दाखेरि 100 is the present value of 121 भन्नु पर्यो, to be received after 2 years at the rate 10% per annum compounded annually. अब यो भनिरहँदा भनेपछि के रहेछ त तपाईँले बुझ्नु भएको फ्युचर भ्यालुलाई भनेर भन्दाखेरि यसलाई मैले नेपालीमा भने फ्युचर भ्यालु भने के हो भन्दा simply meaning of future value लेख्न मनलाई लेख्न सक्नुहुन्छ है। मिनिङ अफ फ्युचर भ्यालु भने गहनतम हिसाबले अथवा माइन्युटली तपाईँले बुझ्नु पर्यो के भनेर भन्दा फ्युचर भ्यालुलाई के हो त त्यसको मिनिङ भनेर भन्दा आज यति जम्मा गर्यो भने भविष्यमा कति हुनेछ, यसको एन्सर केले दिन्छ भनेर भन्दा यसको एन्सर दिन्छ तपाईँको चाहिँ फ्युचर भ्यालुले। ठिक छ। आज यति जम्मा गर्यो भने भविष्यमा कति हुन्छ त्यसको एन्सर केले दिन्छ भनेर भन्दा फ्युचर भ्यालुले दिन्छ। भन्नुहोस् त यहाँ मैले के भने आज यति यति भने कति जम्मा गरेको छ? यही इक्जाम्पलमा आज मैले 100 जम्मा गरेँ भने भविष्यमा भन्नुको मतलब कति वर्षपछिको कुरा गर्दैछु? आफ्टर 3 इयर्स। कति वर्षपछि? 3 वर्षपछि कति हुनेछ भन्दा कति हुन्छ भन्नुहोस् त भन्दा that will tantamount to 133.10। यो नै हाम्रो के हो भन्दाखेरि यही फ्युचर भ्यालु हो हाम्रो के भन्दाखेरि 133 रुपियाँ 10 पैसा। भनेपछि त्यसको एन्सर आज यति जम्मा गर्यो भने भविष्यमा कति हुन्छ त्यसको एन्सर नै के हो भन्दाखेरि खास गरी फ्युचर भ्यालु हो भनेर भन्नु पर्यो। That is हामीले के भन्यौँ भन्दाखेरि भविष्यमा कति हुनेछ भन्दाखेरि भविष्यमा भनिरहँदा के भनिरहेको हुन्छौँ भन्दा ब्याज सहित कति, अलङ विथ इन्ट्रेस्ट कति हुन्छ भन्ने कुरोहरू मैले के गरेँ भन्दाखेरि खोजेँ। के भन्दा फ्युचर भ्यालु भनिरहँदाखेरि। अब यो मैले कुन लाइनलाई डिफाइन गरेँ? यो लाइनलाई डिफाइन गरेँ कि तपाईँ के भन्दा 133 is the के भनेर भन्दा future value of 100 after 3 years भन्ने कुरोहरू भयो। आज 100 लगानी गऱ्यो भने भविष्यमा कति हुन्छ 3 वर्षपछि भन्दा ब्याजसहित कति हुन्छ अरे 133 रुपियाँ हुन्छ अरे। यस्तै I want to find the meaning of the present value. पिबीको meaning के हो भन्दा हामीले के भन्नु पर्यो भविष्यमा त्यति हुन आज कति जम्मा गर्नुपर्छ। कहाँ जम्मा गर्ने भन्दा अभियसली के होला भन्दा ब्याङ्कमा होला जसले ब्याज दिन्छ। भविष्यमा त्यति हुन आज कति जम्मा गर्नुपर्छ यसको एन्सर कसले दिन्छ भन्दाखेरि this is तपाईँको चाहिँ हाम्रो कति भन्ने एन्सर नै के हो भनेर भन्दाखेरि that is हाम्रो के भन्दा प्रेजेन्ट भ्यालु अथवा प्रिन्सिपल ब्याज सहितको कति भनेर भन्नु पर्यो। भविष्यमा त्यति भन्नेको मतलब मेरो इक्जाम्पलमा त्यति भने कति भयो भन्नुहोस् त? त्यति भने तपाईँको ब्याङ्क खातामा 3 वर्षपछि कति हुनलाई 133 रुपियाँ 10 पैसा हुनलाई भविष्यमा भन्नुको मतलब मेरो केसमा आफ्टर 3 इयर्स, ठिक छ, 133 हुनको लागि आज कति जम्मा गर्नुपर्छ त नि ल भन्नुहोस् भन्दाखेरि यो 100 जम्मा गर्नुपर्ने रहेछ। यही 100 नै हाम्रो के हो भनेर भन्दा प्रेजेन्ट भ्यालु हो। यो के हुन्छ भन्दा ब्याज रहित हुन्छ। रहित भनेको ब्याज बेगर, ब्याज छोडेर 133 रुपियाँ 10 पैसामा ब्याज सहित छ भन्यो भने के गर्नु पर्यो अरे भन्दा ब्याज बेगर कति भनेर भन्नु पर्यो। अब यता हामीले अभियसली के गरेको छौँ भनेर भन्दाखेरि 100बाट 133मा पुग्नको लागि, 100बाट 133मा पुग्नको लागि मैले के गरेँ भन्दा इन्टु कति गरेँ? When I wanted to reach from 100 to 133, 100बाट म 133 after 3 years पुग्नलाई कतिले मल्टिप्लाई गरेँ? I multiplied 100 by कति भन्दाखेरि 1.1 को पावर क्युबले मल्टिप्लाई गरेर 133 रुपियाँ 10 पैसा आयो। अब मानौँ तपाईँलाई रिभर्स वेमा मानौँ 133 रुपियाँ 10 पैसा दियो र 3 वर्ष अगाडिको भ्यालु के हो भन्दा यता तपाईँको 1.13ले 1.1 को पावर 3ले मल्टिप्लाई गर्नुभयो भने तपाईँलाई यता आउनुहोस् न, प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नु न भन्दाखेरि मलाई 133बाट 100मा निकाल्ने तपाईँ कसरी हो भनेर भन्दाखेरि मैले के गर्नु पर्ला त? 133.10लाई केले डिभाइड गर्नु पर्ला? 1.1 को पावर क्युबले। त लजिकल नै हो। यदि 1.1 को पावर क्युबले मल्टिप्लाई गर्दा 133 हुन्छ भने 133बाट 100मा आउनलाई के गर्नु पर्यो भन्दा अभियसली यही फ्याक्टरले डिभाइड गर्नु पर्यो। यो फ्याक्टरलाई चाहिँ मैले के भने? कम्पाउन्डिङ फ्याक्टर भने। यही फ्याक्टरलाई मैले के भने? यति फ्याक्टर। यति फ्याक्टर भनेको 1 is divided by 1.1 को पावर 3लाई हामीले के भन्यो? This is discounting factor भन्यो। बुझिन्छ कुरो? आउनुहोस्, त्यसो भए एउटा क्वेसन गरौँ। Question, you are given two options, दुईवटा अप्सन दियो अरे तपाईँलाई। अप्सन ए, रिसिभ कति भन्ने हो भन्दा 5 लाख्स टुडे। लेखौँ न क्वेसन। बी के भन्यो भन्दाखेरि receive 10 lakhs after मानौँ के भन्यो भन्दाखेरि 12 years. Which option will you choose? ल भन्नु, कुन चाहिँ चुज गर्नुहुन्छ? एकछिन क्यालकुलेटर है। 12 वर्षपछि 10 लाख पाउनु राम्रो कि आजै 5 लाख पाउनु राम्रो? के यत्तिकै एन्सर भन्न सक्नुहुन्छ कि केही चिज चाहिन्छ अरू? हामीलाई एटलिस्ट के चाहियो भन्दा इन्ट्रेस्ट रेट त चाहियो होला, ब्याज दर। If rate of interest is 10% per annum compounded, मानौँ एनुअली नै भनेको छ। अब तपाईँले के गर्न सक्नुहुन्छ होला भन्दा एन्सर दिन सक्नुहुन्छ होला। अब के गर्नु पर्ला सर, यो त के जस्तो भयो भनेर भन्दा सुन्नु है यहाँ एकछिन, यो के जस्तो भयो भनेर भन्दाखेरि मैले यहाँ केटीहरूलाई सोधेँ, तिमी राम्री हो कि तिम्रो आमा राम्री हो भनेर सोधेँ, अथवा हाम्रो केटाहरूलाई सोधेँ तिमी ह्यान्डसम हो कि तिम्रो ड्याडी ह्यान्डसम हो भनेर भन्दा त्यही क्वेसन तपाईँले सोध्नु होला आफ्नो बाउलाई, तपाईँ ह्यान्डसम कि म ह्यान्डसम भनेर सोद्धा तपाईँको बाउले के भन्नुहुन्छ होला भनेर भन्दा एउटा गीत गाउनुहुन्छ। के गीत भन्दा 16 वर्षे उमेरमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर से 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 भनेर तपाईँ के भन्नु होला भनेर भन्दा तपाईँको बाउले अभियसली भन्नुहुन्छ। किन भनेर भन्दा अहिले तिम्रो कलकलाउँदो यस्तो तपाईँको चाहिँ उमेरको फेस र म 60 वर्ष पुगिसकेँ, यो रिङ्कल आएको फेसलाई कम्पेरिजन गर्न मिल्दैन। यो के हो भन्दाखेरि they are uncomparable. भनेपछि के गरौँ भनेर भन्दाखेरि कम्पेयर नै गर्ने हो भने एउटै टाइम जोनमा ल्याउन भन्ने कुरोहरू भयो। यहाँ तपाईँको चाहिँ क्यास फ्लो पनि के छ भन्दा दुईवटा डिफ्रेन्ट टाइम जोनमा छ, यसलाई हामीले के गर्न सक्दैनौँ भन्दाखेरि कम्पेरिजन गर्न सक्दैनौँ। अब तपाईँको ड्याडीले के भन्नुहुन्छ भनेर भन्दा हेर है, के भन्नुहुन्छ भनेर भन्दा अहिले मानौँ तपाईँको छोरा कति वर्ष छ अरे, this is सन 16 वर्षको, ड्याड कति वर्षको छ अरे भन्दाखेरि 60 वर्षको। अब के गर्नु भनेर भन्नुहुन्छ भनेर भन्दा तपाईँको ड्याडीले के भन्नुभयो भन्दा 16 वर्ष उमेरमा म पनि त झिल्के हुँदो हो भनेर भन्दाखेरि उहाँले के भनिराख्नु भएको छ भन्दाखेरि अहिले म 60 वर्ष हुँदाखेरि त अनिल कपुर जस्तो तपाईँ के छ भन्दा 60 वर्ष हुँदाखेरि त के भनेर भन्दाखेरि त्यस्तो, अथवा सलमान खान जस्तो भनौँ के त भनेर भन्दाखेरि अहिलेसम्म पनि तपाईँको चाहिँ त्यस्तो ह्यान्डसम छ भने पहिला झन् कस्तो हुँदो, आउँ म तपाईँको 16 वर्षमा कस्तो थिएँ भनेर तपाईँको सोच्ने भयो। त्यस्तै छोराको केसमा भनौँ, अहिले 16 वर्ष हुँदै कादर खान जस्तो छस्, अब झन् भविष्यमा म जस्तो हुँदाखेरि कस्तो होला भनेर तपाईँ भन्नुहुन्छ कि हुन्न? भन्नु होला कि अहिले त यस्तो छस् भन्यो भने नै भविष्यमा तपाईँको कस्तो होला त नि भन्ने कुराहरू कि त प्रक्षेपण गरौँ भनेर भन्नु पर्यो, अनि बल्ल कम्पेरिजन होला भनेर भन्नुभयो। भनेपछि दुईवटा अप्सन दिएँ मैले तपाईँलाई, कि त के भन्दाखेरि अहिले तिम्रो उमेरसँग छोराको उमेरसँग के कम्पेरिजन गर्नु पर्यो भन्दाखेरि बाउ जुन अहिले 60 वर्ष हुनु भइसकेको छ उहाँ 16 वर्ष हुँदाखेरि कस्तो थियो भन्ने कुरोहरू निकालौँ अनि कम्पेरिजन गरौँ भन्ने कुरोहरू भयो। This is let us calculate the present value of के भनेर भन्दा ड्याडको त्वचा भनेर भनौँ, ठिक छ। अथवा के गरौँ भनेर भन्दाखेरि होइन यसरी गर्ने होइन भनेर भन्यो भने ठिक छ, ड्याडी अहिले 60 वर्ष हुनुहुन्छ भने let us calculate the future value of your त्वचा भनेर भन्नु पर्यो। फेरि भन्नुको मतलब अहिले तपाईँ यस्तो हुनुहुन्छ भने नै तपाईँ 60 वर्षको उमेरमा पुग्दा कस्तो होला भन्ने कुरो प्रक्षेपण गरेर अहिलेको ड्याडीको उमेरसँग कम्पेरिजन गरौँ अनि बल्ल तपाईँको चाहिँ हाम्रो के गर्नु सकिएला, एनालाइसिस गर्न सकिएला। अथवा अहिले तपाईँको ड्याडी यस्तो हुनुहुन्छ भने नै 16 वर्ष हुँदा कस्तो हुनुहुन्थ्यो होला भन्ने कुरो क्यालकुलेट गरेर अनि बल्ल अहिलेको तपाईँको चाहिँ हाम्रो के गरौँ भन्दाखेरि सनको अनुहारसँग कम्पेरिजन गरेर कम्पेरिजन गर्न सक्यो। त्यही कुरा हो हाम्रो के भनेर भन्दाखेरि हामीले क्यास फ्लोमा भनिरहँदाखेरि पनि के भन्नु पर्यो भन्दा यही कुरा भन्नु पर्यो। तपाईँसँग दुईवटा अप्सन छ। एउटा अप्सन के भयो, अप्सन ए रिसिभ कति भन्यो 5 lakh today, this is 0 point of time. Option B के भन्यो, आजको 12 वर्षपछि रिसिभ कति भनेको छ 10 lakhs after 12 years। अब लेम्यान मान्छेले जसलाई यो टाइम भ्यालु भन्ने कुरोहरू थाहा छैन उहाँले त के भन्ला भन्दा 5 भन्दा 10 बढी छ के गरौँ भन्दाखेरि 12 वर्षपछिको अप्सन चुज गरौँ भनेर भन्ला। अथवा होइन मलाई चाहिँ तपाईँको पैसा अहिलेको अहिले सख्त आवश्यक छ, भर्खरै चाहियो, त्यही कारणले गर्दा 5 लाख अहिले नै लिउँ भन्ने कुराहरूलाई छोडेर त्यो कुराहरू मैले कुरा गरेको छैन कि तपाईँको चाहिँ जरुरीको कुरा गरेको छैन। यदि त्यस्तो जरुरीको कुरा नगर्ने हो भने र मोनिटरी टर्म्समा मात्र तपाईँले एनालाइज गर्ने भने कुन अप्सन तपाईँको राम्रो भनेर भन्नु पर्यो। भनेपछि मैले भने कि त के गरौँ अरे भन्दा दुईवटा कुरा भने है, कि त यो 10 लाख रुपियाँ जुन 12 वर्षपछि पाइनेवाला छ यसको प्रेजेन्ट भ्यालु यहाँ क्यालकुलेट गरौँ। प्रेजेन्ट भ्यालु भनिरहँदा ब्याज बेगर भन्नु पर्यो कि ब्याज सहित भन्नु पर्यो, ब्याज छोडेर कति भनेर यहाँ क्यालकुलेट गरौँ। यो क्यालकुलेट गरेको चिजलाई आज पाइने 5 लाखसँग कम्पेरिजन गरौँ अनि बल्ल तपाईँले एनालाइसिस गर्नु पर्यो। अप्सन 1 यो। अर्को अल्टरनेटिभ के हो भनेर भन्दा होइन आज 5 लाख पाइन्छ भने यसलाई ब्याङ्कमै जम्मा गरे पनि 10% ब्याज दरले त तपाईँ के होला भन्दाखेरि यो 5 लाख रुपियाँ जुन पाइएको छ 12 वर्षपछि कति होला। Let us calculate the future value of this 5 lakh rupees which is received today after 12 years र यसलाई केसँग कम्पेरिजन गरौँ भनेर भन्दा 10 लाखसँग कम्पेरिजन गरौँ जुन तपाईँको भविष्यमा पाइनेवाला छ। दुइटै अल्टरनेटिभ हो, जताबाट गरे पनि तपाईँले एन्सर पाउनुहुन्छ। ल गरौँ त भनेपछि अल्टरनेटिभ 1 के भने, अल्टरनेटिभ 1 के क्यालकुलेट गरौँ अरे भन्दाखेरि calculate the future value of rupees 5 lakh received today after 12 years 12 वर्षपछिको तपाईँ के गर्नु पर्यो? फ्युचर भ्यालु क्यालकुलेट गर्नु पर्यो। Calculate the future value of 5 lakh received today after 12 years at the rate के भन्नु पर्यो? 10% per annum compounded annually and compare it with केसँग comparison गरौँ भन्दाखेरि 10 lakhs to be received after 12 years। योसँग comparison गरौँ अनि एनालाइज गरौँ। ल क्यालकुलेट गरौँ त सकिन्छ फ्युचर भ्यालु क्यालकुलेट गर्नलाई। फ्युचर भ्यालु अफ मानौँ 5 लाख कति भयो? अहिले मैले पुरै लेखिनँ है। Future value of 5 lakh after 12 years at the rate 10% per annum compounded annually भनेर भनिनँ। फ्युचर भ्यालु भन्दाखेरि ब्याजसहित कति, ब्याजसहित त थपिने भयो, कम्पाउन्डिङ फ्याक्टरले मल्टिप्लाई गर्नु पऱ्यो। भनेपछि फर्मुला के हो त भन्दा मेरो P into 1 plus आरको power an हो। भनेपछि पी भनेको छ तपाईँको चाहिँ 5 लाख रुपियाँ इन्टु रेट अफ इन्ट्रेस्ट कति छ भन्दाखेरि 10% भने 0.1 भने 1 प्लस 0.1 को पावर के गर्नु पऱ्यो? जहिले नि आर भने सानो आर भने ठुलो are by 100 भने 10 बाई 100 भने 0.1 को पावर कति गर्नु पऱ्यो? 12। मैले भनिहालेँ नर्मल क्यालकुलेटर युज गर्नु पऱ्यो। कसरी गर्ने? 1.1 को पावर 12 गर्नु पऱ्यो, इन्टु इक्वल टु गरेपछि स्क्वायरमा गयो पावर 2 3 4 5 6 7 8 9 10 11 12, 3.1384 आयो। यसलाई तपाईँको 5 लाखले मल्टिप्लाई गरौँ, कति आयो? 15,69,214.19। यो चलाउने बानी भएपछि साइन्टिफिक क्यालकुलेटर थिच्नुभन्दा अझै यो छिटो हुन आउँछ। आउनुहोस् भनेपछि के गरौँ भनेर भन्दा अब भन्नुहोस्, अब भुलिदेऊ माया प्रीतिका कुराहरू भन्छ, त्यस्तै तपाईँको भुलिदेऊ के भन्दाखेरि यो 5 लाख रुपियाँ थियो भन्ने भुल्नुहोस् न। यो 5 लाख रुपियाँ त अब के भइसक्यो, भुल्न सक्नु भएन मान्छे। 5 लाख रुपियाँ तपाईँको चाहिँ जुन थियो त्यो 12 वर्षपछि अब भुलिदिनुहोस् 5 लाख थियो भनेर, त्यो ब्याङ्कमै हाल्नुभयो भने पनि कति बन्छ अरे 12 वर्षपछि भनेर भन्दा 15 लाख 15.69 लाखको हाराहारी बन्छ अरे। भनेपछि भन्नुहोस् अब अरू कुरा छोडेर भविष्यमा 10 लाख पाउनु राम्रो कि भविष्यमा 15 लाख पाउनु राम्रो? अभियसली 15 लाख पाउनु राम्रो। त्यही कारणले गर्दा अप्सन के रहेछ? ए is better भनेर भन्नु पर्यो। सिन्स
सर, 1.1 इन्टु गरेर कति थिच्नु 12 बजी।
हजुर पहिला बुझौँ है, इन्टु इक्वल टु गर्नु भन्नुको मतलब के हो भन्दा स्क्वायरमा जानु। इन्टु र इक्वल टु गर्नु भनेको यो क्यालकुलेटरमा के हो भन्दाखेरि स्क्वायरमा जानु। जस्तै तपाईँले 5 इन्टु इक्वल टु गर्नु भयो भने के भयो? 25 आयो। फेरि इन्टु इक्वल टु गर्नु भने 25 को नि स्क्वायरमा जान्छ भने 625। फेरि इन्टु इक्वल टु गर्नु भने 625 को पनि स्क्वायरमा जाने भयो। अब हामीले गर्ने के हो भन्दा पहिलोचोटि चाहिँ इन्टु इक्वल टु गर्ने, जस्तै 1.1 गरियो अनि इन्टु इक्वल टु गरियो भनेपछि यो पावर केमा छ? 2मा छ, स्क्वायरमा छ। अब चाहिँ तपाईँले एकचोटि इक्वल टु थिच्दाखेरि के गर्नु पर्यो? 3 गर्नु पर्यो, किनभने 2 त भइसक्यो, पावर 2 स्क्वायर भइसक्यो। भनेपछि 3 4 5 6 7 8 9 10 11 12 भने 3.138 समथिङ भयो। यसलाई मैले कतिले मल्टिप्लाई गरेँ? 5 लाखले मल्टिप्लाई गरेँ, ठिक छ। भने कति आयो? 15,69,214.19 हामीले क्यालकुलेट गऱ्यौँ। अब के भन्नु पर्यो? Since future value of 5 lakhs is greater than 10 lakhs to be received after 12 years, कुन राम्रो भन्नु पर्यो? Option A is better. भनेपछि अब यो च्याप्टरको मिनिङ तपाईँले बुझ्नुभयो होला। टाइम भ्यालु अफ मनी, समय अनुसार पैसाको भ्यालु के छ भनेर भन्दाखेरि चेन्ज हुन्छ। जति सक्दो तपाईँले पैसा छिटो पाएको राम्रो एज कम्पेयर टु के भन्दाखेरि ढिलो पाएको राम्रो, सरी एज कम्पेयर टु ढिलो पाएको। त्यस्तै तपाईँको चाहिँ तिर्ने बेलामा के भन्नु पर्यो भन्दाखेरि सकेसम्म ढिलो तिर्न पाएको राम्रो एज कम्पेयर टु के भन्दाखेरि छिटो तिर्नुभन्दा।
यो भन्दैमा
त्यो ब्याज जोडेको।
ढिलो तपाईँको तिरेको राम्रो भन्दैमा यस्तो हुनु भएन कि तपाईँको सप्लायरको रिलेसनसिप नै बिग्रिने खाले हुनु भएन। सरले ढिलो भने सप्लायर रिलेसनसिप बिग्रिनु भन्नुको मतलब आज त किनिस्, भविष्यमा तैँले ल देखा जाएका किन्न पाउँछस् र भन्ने कुरोहरू हुनु भएन। जस्तै मानौँ मैले यो पढाएँ, ट्युसन फी त ए ढिलो तिरेको राम्रो हुने रहेछ, नतिरौँ न भनेर भन्नुभयो भने के भयो भन्दाखेरि हामीसँगको रिलेसनसिप यदि बिग्रिन्न भन्यो भने के हो भन्दाखेरि राम्रो। भन्नुको मतलब तपाईँले यदि के गर्नुभयो भने भनेर भन्दाखेरि मानौँ कोही क्रेडिटरबाट सामान उठाउनु भएको छ भने ढिलो तिरेको राम्रो, तर के हुनु भएन भन्दाखेरि ढिलो यति हुनु भएन कि रिलेसन नै बिग्रिने अथवा तपाईँको चाहिँ उनीहरू बिचको के भन्दाखेरि अर्कोचोटि सामान नदिने अवस्था तपाईँको चाहिँ हुनु भएन भन्ने कुरो हो। गति पोइन्ट आउनुहोस् अल्टरनेटिभ टू। ठिक छ, अब अल्टरनेटिभ टू मैले के भने, के भन्नु पर्यो अल्टरनेटिभ टूमा भन्दा अघि फ्युचर भ्यालुको ढङ्गले गऱ्यो भने अहिले के भन्नु पर्यो भनेर भन्दा प्रेजेन्ट भ्यालुको ढङ्गले calculate present value of rupees 10 lakh, भविष्यमा पाउने 10 लाखको आजको भ्यालु भनौँ न। Calculate present value of rupees 10 lakh to be received after 10 years at the rate 10% per annum compounded के भन्नु पर्यो एनुअली, र यसलाई केसँग कम्पेरिजन गर्छौँ and compare it with rupees 5 lakhs to be received today, आजै पाइने 5 लाखसँग कम्पेरिजन गरौँ। यो मैले के भने प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नु भन्नुको मतलब के भने भन्दाखेरि तपाईँलाई 12 वर्षपछि ब्याङ्क खातामा कति चाहियो अरे, तपाईँलाई 12 वर्षपछि ब्याङ्क खातामा 10 लाख रुपियाँ चाहियो भने आज कति जम्मा गरे हुन्छ अरे? कम जम्मा गरे नि हुन्छ कि बढी जम्मा गर्नुपर्छ? कम जम्मा गरे पनि हुन्छ, किन भन्दाखेरि कम रकम जुन तपाईँले जम्मा गर्नुभयो त्यसमा ब्याज एकुमुलेट हुँदाखेरि के हुन्छ, त्यो 10 लाख त भइजान्छ। भन्नुहोस् यो 10 लाख रुपियाँ एमाउन्ट हो कि प्रिन्सिपल हो? अमाउन्ट हो, ब्याज सहितको रकम। ल गरौँ है त। भनेपछि here I want to calculate the के भनेर भन्दाखेरि प्रेजेन्ट भ्यालु कसको रुपिज 10 लाख। मैले पुरा पुरा लेखिनँ, present value of 10 lakh to be received after यति यति भन्ने कुरोहरू, एट the rate यति भन्ने कुरोहरू लेखिनँ है। भन्नुहोस् प्रेजेन्ट भ्यालु कसरी क्यालकुलेट गर्ने भन्दा मैले भनिसकेँ एमाउन्टलाई केले मल्टिप्लाई गर्नु पर्यो, डिस्काउन्टिङ फ्याक्टर, that is के भन्नु पर्यो 1 प्लस आरको पावर एनले गर्नु पर्यो। भनेपछि ए भनेको कति भयो 10 लाख into 1 is divided by 1.1 को पावर कति गर्नु पर्यो 12। अब कसरी क्यालकुलेट गर्ने सर यो? मैले भनिहालेँ यदि नर्मल क्यालकुलेटर होइन साइन्टिफिक क्यालकुलेटर युज गर्न पाइने भएको भयो भने त्यति गाह्रो कुरै भएन। अब यदि मैले नर्मल क्यालकुलेटर चलाउँदैछु भन्यो भने त्यो कुरा तपाईँले एनालाइज गर्नु पऱ्यो। टाइम एन्ड अगेन मैले भनिरहेको छु। Can I say this as, हेर्नु है यति भ्यालुलाई मैले के यस्तो भन्न पाउँछौँ, 1 भनेको 1 को पावर 12 हो, 1.1 भनेको 1.1 को पावर 12 नै हो। पावर रुल अनुसार मैले के गर्नु पाइयो भन्दाखेरि यदि पावर बराबर छ भने नि एउटै बेस लेख्न पाइन्छ अरे, 1 is divide by 1.1 को पावर 12 गरे भयो हो। भनेपछि के गरौँ भन्दा त्यही काम गरौँ, 1 is divided by 1.1 गरौँ पहिला, कति आयो 0.9090 कति आयो हो।
यसको पावर 12 भनेपछि into equal to this is power 2 भनेपछि 3 4 5 6 7 8 9 10 11 12 कति आयो? 0.318 समथिङ आयो। यसलाई 10 लाखले मल्टिप्लाई गरौँ भने कति भयो? 3,18,630 रुपियाँ 82 पैसा। अब भन्नुहोस्, आज 5 लाख पाउनु राम्रो कि आज 3 लाख पाउनु राम्रो? अभियसली 5 लाख पाउनु राम्रो। अब कुरा के हो त भनेर भन्दा तपाईँले के भन्नु पर्यो त भन्दा भविष्यमा पाइने 10 लाख रुपियाँको आजको भ्यालु कति हो भन्दा मात्र 3 लाख हो। भविष्यमा 12 वर्षपछि पाउने 10 लाखको आजको भ्यालु मात्र कति रहेछ? 3 लाख रहेछ। त्यही कारणले गर्दा time is money, time value of money भनेकै के हो भन्दा नि हाम्रो च्याप्टर समय अनुसार पैसाको भ्यालु के हुन्छ भनेर भन्दा यदि ढिलो पाउनु भयो भने त्यो 12 लाख एब्सोल्युट टर्ममा भए तापनि देख्दाखेरि 12 लाख गिन्ती भए पनि त्यसको ब्याजलाई मैले कन्सिडर गरेँ भने त्यो मात्र कति हो भन्दाखेरि आजको टर्म्समा 3 लाख मात्र हो भन्ने कुरो हो। ठिक छ। अब यो च्याप्टर किन इम्पोर्टेन्ट छ भनेर भन्दा मैले भनिहालेँ, तपाईँले आज लगानी गर्ने कि नगर्ने भनेर के गर्नुपर्ने हुन्छ भन्दा डिसिजन गर्नुपर्ने हुन्छ फाइनेन्समा। अब डिसिजन गर्दाखेरि के हुन्छ त भनेर भन्दा लगानी कहिले हुन्छ? आजै हुन्छ। तर रिटर्न कहिले आउँछ? त्योबाट आउने प्रतिफलहरू त भविष्यमा आउँछ। अब रिटर्नहरू चाहिँ भविष्यमा आउने, लगानी चाहिँ आज हुने भनेर डिसिजन गर्ने बेलामा त सबैलाई एउटै टाइममा ल्याउनु पर्यो नि त। रिटर्नहरूलाई नि आजको टर्ममा ल्याउनु पर्यो, आउटफ्लोहरू तपाईँको चाहिँ जुन लगानी भएको छ त्यसलाई नि आजको टर्ममा ल्याउनु पर्यो, अनि बल्ल कम्पेरिजन गर्न सकिन्छ भन्ने भएको कारणले गर्दा जेनरली अब भविष्यमा हामीले के गर्छौँ भन्दा प्रेजेन्ट भ्यालुलाई धेरै युज गर्छौँ, किन भन्दा भविष्यमा पाइने रिटर्नको आजको भ्यालु कति हो भन्ने कुरो हामीले क्यालकुलेट गर्नको लागि। ठिक छ। भनेपछि यहाँबाट पनि के भन्नु पर्यो? Since present value of 10 lakhs is less than 5 lakhs to be received today, आज पाइने 10 लाखको, सरी भविष्यमा पाइने तपाईँको 10 लाखको आजको भ्यालु is less than आज पाइने तपाईँको चाहिँ 5 लाख। थस फेरि यहाँबाट के भन्नु पर्यो? अप्सन ए is better भन्नु पर्यो।
तर त्यो फ्युचर भ्यालु के, फ्युचर भ्यालु निकाल्नु भनेको त्यो कम्पाउन्डमा निकाल्नु
एमाउन्ट निकाल्ने भनेर भनेको, ब्याजसहित कति भन्नुको मतलब एमाउन्ट निकाल भनेर भनेको। फ्युचर भ्यालु भनेको एमाउन्ट निकाल भनेको, प्रेजेन्ट भ्यालु भनेको प्रिन्सिपल निकाल भनेर भनेको, खास गरी त्यही हो। नेक्स्ट लेख्नुहोस् कन्सेप्ट अफ एन्युटी, ANNUITY लेखौँ यो भित्र। Annuity is an arrangement where equal sum of money, is received or paid, in equal interval of time. Annuity is an arrangement where equal sum of money is received or paid in equal interval of time. यदि बराबर समय अवधिमा बराबर रकम कि त तपाईँको पाइन्छ अरे कि त तिरिन्छ भने त्यसलाई हामीले के भन्नु पर्यो अरे भन्दाखेरि एन्युटी भन्नु पर्यो। ठिक छ। जस्तै इक्जाम्पलमा मैले के भने भन्दा repayment of bank loan on EMI basis. EMI भनेको इक्वल मन्थली इन्स्टलमेन्ट भन्छ यसलाई। कुरा बुझौँ। मानौँ मैले के गरेँ अरे 1 लाख रुपियाँको लोन लिएँ अरे आज, र ब्याङ्कले मलाई के भन्यो अरे भनेर भन्दा पाँचवटा किस्ता, पाँचवटा बराबर किस्तामा यसलाई के गर्नुहोस् अरे, चुक्ता गर्नुहोस् अरे भनेर भन्यो। ठिक छ। कति भनेर भन्दा हरेक वर्षको अन्तिममा तपाईँले मलाई 22-22 हजार रुपियाँ तिर्नुपर्छ भनेर भन्यो। 22,000 रुपियाँ तिर्नु पर्यो अरे। 22,000, 22,000, यसरी नै 22,000, 22,000। लिएको लोन 1 लाखको हो, तिर्यो 22,000 कतिचोटि? 5 चोटि। कति भयो टोटल पेमेन्ट? 1,10,000। त्यो 10,000 एक्स्ट्रा किन तिरेको त्यसको? अभियसली ब्याज दिनु परेन र त्यत्तिकै तपाईँको चाहिँ ब्याङ्कले 1 लाख लिएर 1 लाख फिर्ता दिने भयो भने त ब्याङ्कलाई के फाइदा भयो र? उसलाई रिस्क छ, यहाँ छ, अरू तपाईँको चाहिँ फ्याक्टर्सहरू पनि हुँदा हुँदै उसले लोन दिएको छ भन्नुको मतलब त्यो कम्पेन्सेसन 10,000 जुन एक्स्ट्रा हो त्यही नै त हो तपाईँ के भन्दाखेरि इन्ट्रेस्ट। अब यहाँ मैले एन्युटी भने के हो भनेर भने यो 22,000 रुपियाँ के भयो भनेर भन्दा this is a annuity. किन भन्दाखेरि हाम्रो डेफिनेसनले के भनेको छ भन्दा बराबर रकम बराबर इन्टरभल अफ टाइममा कि त रिसिभ भयो कि त पे भयो भने त्यो एन्युटी हो रे भन्ने कुरो भयो। यो 1 लाखलाई छोडेर 1 लाखलाई नहेरौँ, 1 लाखलाई नहेरिकन हेर्नु त बराबर समय अवधि छ कि छैन, हरेक एक एक वर्षमा के भयो भन्दा 22-22 हजार रुपियाँ कि त पाइयो कि त तिरियो। इन्टरभल पनि बराबर हुनु पर्यो, रकम पनि बराबर हुनु पर्यो। रकम पनि बराबर छ, इन्टरभल पनि के छ भन्दा बराबर छ। कि त पाइयो कि त तिरियो भन्यो भने त्यसलाई एन्युटी भन्नु पर्यो। अब ब्याङ्कको एङ्गलबाट हेऱ्यो भने कि 22,000 के भन्नु पर्यो, पाएँ भन्नु पर्यो। लोन लिने व्यक्तिको एङ्गलबाट हेऱ्यो भने के भयो, 22,000 बराबर रकममा तपाईँको तिरे भन्नु पर्यो। यसलाई हामीले के भन्छौँ अरे भन्दाखेरि एन्युटी भनेर भन्छौँ अरे। बुझौँ है। टाइप्स अफ एन्युटी, दुई प्रकारको एन्युटी छ। वान is तपाईँको के भनेर भन्दाखेरि अर्डिनरी एन्युटी, अर्को छ तपाईँको एन्युटी ड्यू। यो के हो अर्डिनरी एन्युटी भनेको भन्दाखेरि it is a annuity where cash flow start from, अथवा इक्वल क्यास फ्लो भनौँ न, where equal cash flow starts from end of the period. यहाँ के हुन्छ, it is an annuity where equal cash flow, equal त हुनै पर्यो खास गरी, starts from beginning of the period. इक्जाम्पलमा यहाँ लेख्न सक्नुहुन्छ repayment of bank loan on EMI basis, अथवा होला तपाईँको चाहिँ हाम्रो रिसिप्ट अफ मन्थली पेन्सन होला। यो हाम्रो के को इक्जाम्पलहरू हुन् भनेर भन्दाखेरि अर्डिनरी एन्युटीको इक्जाम्पल हो है। यता इक्जाम्पल मैले भने पेमेन्ट अफ इन्सुरेन्स प्रिमियम, यतातिर इक्जाम्पलमा हामीले के भन्यौँ भन्दाखेरि पेमेन्ट अफ इन्सुरेन्स प्रिमियम। अब बुझौँ कुरा, हेर्नु है, अर्डिनरी एन्युटी मानौँ मैले के भने भनेर भन्दा यही लोनकै कुरा गरौँ, यही डायग्राममा भने मैले आज तपाईँले लोन लिनुभयो अरे, कतिको भनेर भन्दाखेरि 1 लाख रुपियाँको लोन। This is तपाईँको चाहिँ डेट अफ लोन। अब भन्नुहोस्, मैले तपाईँको आज लोन लिएँ भन्यो भने तपाईँको किस्ता आजैबाट चालु होला कि एउटा अवधिपछि, एउटा पिरियडपछि चालु होला भन्दाखेरि अभियसली एउटा अवधिपछि, कि त एक महिनापछि भन्ला, कि त एक वर्षपछि, कि त एक हप्तापछि तपाईँको तिर भन्ला। किन भनेर भन्दा यदि आज लोन लिने हो र आजै तपाईँको चाहिँ किस्ता सुरु गर भन्यो भने नै त्यो लोन लिने व्यक्तिले के भन्छ भनेर भन्दा पैसा भएको भए तँसँग लोन लिन आउँथ्यो र भन्छ कि भन्दैन भन्ने भयो नि। पैसा नभएर ब्याङ्कसँग तपाईँको लोन लिन जाने, अनि त्यहाँबाट फेरि आजैबाट किस्ता सुरु गर भनेर भन्यो भने त के हुने भयो भन्दाखेरि त्यहाँ तपाईँको चाहिँ हाम्रो त्यो मुनासिब कुरै भएन। किन भन्दाखेरि हाम्रो लोन जहिले लिइन्छ त्यही हो कि बरु अहिले तपाईँको मलाई एकमुष्ट पैसा चाहियो, त्यसलाई किस्ता किस्तामा तिर्छु भनेर तपाईँको भनेको भनेपछि यहाँ लजिकल्ली पनि के हुन्छ भन्दा एउटा इन्ड अफ the पिरियडबाट cash flow start हुन्छ र यो पिरियड भने तपाईँको मन्थ पनि हुनसक्छ, इयर पनि हुनसक्छ, विक पनि हुनसक्छ, जे भए पनि एउटा अवधिपछि तपाईँको क्यास फ्लो स्टार्ट हुन्छ। इक्वल क्यास फ्लो, बराबर क्यास फ्लो यहाँ जिरो लोनको पिरियड भयो, त्यो पछि तपाईँको स्टार्ट हुने भयो। यही कुरा तपाईँको 5 वर्षको लोनको कुरा गरेँ मैले। यही कुरा मैले केमा गर्छु भन्दा इन्सुरेन्समा गर्छु है। हेर्नुहोस्, तपाईँले के गर्नुभयो अरे भन्दा 5 वर्षको इन्सुरेन्स गर्नुभयो अरे। कस्तो इन्सुरेन्स भन्दा लाइफ इन्सुरेन्स गर्नुभयो। के हो सर लाइफ इन्सुरेन्स भनेको? 5 वर्षको इन्सुरेन्स गरौँ, 1 2 3 4 5। के हुन्छ भनेर भन्दा 5 वर्षको इन्सुरेन्स गर्दाखेरि तपाईँ के हुने भयो भनेर भन्दाखेरि मानौँ केही गरेर यो 5 वर्षको अवधिमा तपाईँको देहान्त भयो भने के हुने भयो भनेर भन्दाखेरि तपाईँ त मरिसक्नुभयो, तपाईँले के पाउनुहुन्छ र तपाईँको डिपेन्डेन्ट फ्यामिली मेम्बर्स, तपाईँको आश्रित मेम्बरहरूले के गर्ने भयो भन्दाखेरि सर्टेन रकम सम इन्स्योर्ड जतिको इन्सुरेन्स गरेको त्यति तपाईँ के पाउँछ भन्दाखेरि फिर्ता पाउने भयो। मानौँ अब तपाईँको 5 वर्षको अन्तरालमा केही भएन, तपाईँलाई मर्नु भएन भनेर भने यार सेट मरिएन यार, पैसा पाइएन भन्ने त भनिन्न होला, त्यो त हुँदैन। त्यही नहोस् भन्नको लागि के हुन्छ त भनेर भन्दाखेरि यदि केही गरेर तपाईँ बाँच्नुभयो भने पनि अलोङ विथ इन्ट्रेस्ट हामीले के गर्छौँ भन्दाखेरि 5 वर्षको अन्त्यमा फिर्ता पाउँछौँ। भनेपछि यता बित्यो भन्यो भने तपाईँको फ्यामिली मेम्बरले पाउने भयो, बित्नु भएन भन्ने इन्ट्रेस्ट सहित हाम्रो के हुन्छ भनेर भन्दा 5 वर्षको अन्तिममा फिर्ता पाउनुहुन्छ। अब कुरा के आयो भनेर भन्दा मानौँ पहिलो वर्षको इन्सुरेन्सको कुरा गरेँ। अब यदि this is तपाईँको के भन्दाखेरि स्टार्ट अफ the insurance, यहाँबाट तपाईँको इन्सुरेन्स स्टार्ट भयो, इन्सुरेन्स यहाँबाट स्टार्ट भयो अरे। अब इन्सुरेन्स कम्पनीले यदि तपाईँको अहिलेको जस्तै ब्याङ्क लोनको जस्तै के भन्यो भनेर भन्दा फर्स्ट इन्सुरेन्स प्रिमियम चाहिँ 1 वर्षपछि तिर्ने भनेर भन्यो अरे, यहाँबाट तपाईँको इन्सुरेन्स चालु हुने भनेर भन्यो अरे। भने मानौँ इन्सुरेन्स गरेको 0 पोइन्टमा 1 वर्षपछि बल्ल तपाईँको इन्सुरेन्स स्टार्ट गर्ने भन्यो भने कोही मान्छे यो अन्तरालमा चैट भइदियो, मानौँ भगवान्को घर पुग्यो अरे भन्यो भने इन्सुरेन्सलाई त घाटा भयो कि भएन? भयो। अभियसली के हुने भयो भन्दाखेरि लजिकल्ली पनि के हुने भयो भनेर भन्दाखेरि यदि इन्सुरेन्स कम्पनीले 1 वर्षपछि मात्र प्रिमियम लिन्छु भनेर भन्यो भने त उसलाई त घाटा हुने भयो। त्यही कारणले गर्दा इन्सुरेन्स कम्पनीले के गर्छ त भन्दा जुन डेटबाट तपाईँले इन्सुरेन्स गर्नुभयो त्यहीँबाट प्रिमियम चालु हुने भयो। भन्नुहोस् पहिलो प्रिमियम कहाँबाट चालु भन्दा यहीँ चालु हुने भयो। This is first payment of the insurance premium. Second payment कहिले हुन्छ? यो भने के हो भन्दाखेरि 0 लेख्नु भन्नुको मतलब this is the start of के, स्टार्ट अफ फर्स्ट इयर भनेर भन्नु पर्यो। र भन्नुहोस् सेकेन्ड पेमेन्ट कहाँ हुने भयो भन्दाखेरि यहाँ हुने भयो। यो भनेको के हो भन्दा this is the start of the second year, second इयरको स्टार्टमा हो अथवा सेकेन्ड इयरको स्टार्ट भन्नु नै फेरि के को एन्ड हो भन्दा फर्स्ट इयरको एन्ड हो। भन्नुहोस् यो तिरेको प्रिमियमले कहिलेसम्म काम गर्ने भयो भन्दा यो सेकेन्ड पेमेन्ट जुन गरेको यो सेकेन्ड इयरलाई काम गर्ने भयो। भनेपछि लास्ट पेमेन्ट कहाँ हुन्छ होला ल भन्नुहोस्? अभियसली फोर्थ इयरको एन्डमा भन्नु नै तपाईँ के हो भन्दाखेरि फिफ्थ इयरको स्टार्टमा हो। यो तपाईँले पेमेन्ट गर्नुभएको प्रिमियमले कहिलेसम्म काम गर्ने भयो भन्दा फिफ्थ इयरलाई काम गर्ने भयो भन्ने कुरो भयो। कतिचोटि पेमेन्ट भयो भन्दा 1 2 3 4 5 चोटि नै पेमेन्ट भयो, तर केमा भयो भन्दा स्टार्टिङमै भयो अथवा बिगिनिङ अफ the पिरियडमा भयो। बुझिन्छ कुरा? भनेपछि हाम्रो के हो भनेर भन्दाखेरि बिगिनिङ अफ the पिरियडबाट यदि तपाईँ क्यास फ्लो स्टार्ट हुन्छ इक्वल भनेर भने त्यसलाई के भन्नु पर्यो भन्दाखेरि एन्युटी ड्यू भन्नु पर्यो। लजिकल्ली हामीले काम गर्ने दौरानमा के गर्छौँ भन्दा कहिले यस्तो कहिले यस्तो तपाईँको क्यास फ्लोजहरू पाउँछौँ।
अब अर्डिनरी एन्युटीको अर्को नाम छ के भनेर भन्दाखेरि इमिडिएट एन्युटी पनि भनिन्छ है। अब नाम चाहिँ झुकाउने छ हेर्नुहोस् है। क्यास फ्लो स्टार्ट हुन्छ कहिले भनेर भन्दा एन्ड अफ the period. भनेपछि तपाईँलाई लाग्ला के भनेर भन्दा एन्ड अफ the पिरियडमा स्टार्ट हुने भएपछि किन इमिडिएट भन्यो भन्ने कुरोहरू भयो। इमिडिएट भनेको त तपाईँको चाहिँ के हो भन्दा आजैबाट क्यास फ्लो चालु हुन्छ भनेपछि तपाईँलाई लाग्ला कि एन्युटी ड्यु भने इमिडिएट एन्युटी होला जस्तो लाग्ला, तर होइन। यो हाम्रो नेपालीमा डायलग छ नि, जुन गोरुको सिङ छैन उसकै नाम के भन्दाखेरि तिखे अरे, त्यो भन्ने जस्तो छ। जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने के भन्दाखेरि हेर्दाखेरि इमिडिएट एन्युटी भनेको तपाईँलाई के लाग्ला भन्दाखेरि भर्खरै तपाईँको चाहिँ हाम्रो स्टार्ट हुने cash flow beginning of the पिरियडबाट भन्ने लाग्ला, तर त्यस्तो होइन। त्यो भन्नु र तपाईँको चाहिँ एन्युटी ड्यु भन्नु कुरो एउटै हो, नझुकिनु होला भनेर मैले भने। ठिक छ, अगाडि बढौँ। भनेपछि it is as good as तपाईँको के भनेर भन्दा रेन्ट तिर्नु पर्यो अरे। रेन्ट तिर्ने बेलामा तपाईँको कोही घरबेटी के हुन्छ भन्दा महिना मरेपछि भाडा लिने भन्ने हुन्छ, कोही के हुन्छ भनेर भन्दाखेरि एडभान्समै मलाई पैसा चाहियो भन्ने खाले घरबेटी पनि हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। अब यदि तपाईँको चाहिँ मैले 12 महिनाको भाडालाई एन्युटीको यहाँ पनि बराबर रकम बराबर इन्टरभल अफ टाइममा भयो कि भएन? भयो नि। जस्तै आज तपाईँ भाडामा बस्नुभयो, this is date of भाडामा बसेको, ठिक छ। अब मानौँ आज बस्ने बित्तिकै तपाईँको रेन्ट चालु, एक वर्षको लागि बस्छु भनेर भन्यो अरे भन्यो भने तपाईँले तिर्ने त 12 चोटि हो 12 महिनामा हुँदाखेरि, तर लास्ट पेमेन्ट कहाँ हुने भयो भन्नुहोस् त भन्दाखेरि यहाँ लास्ट पेमेन्ट हुने भयो, किन भन्दा मैले एडभान्समा नै तिरेको छु भन्ने कुरो भयो। मानौँ अर्को घरबेटी जुनले महिना मरेपछि लिन्छु भन्दाखेरि चाहिँ के हुने भयो? Diagram first payment second payment गर्दै तपाईँको this is 11 र यहाँ पनि हुने भयो, यहाँ पनि हुने भयो, यहाँ चाहिँ तपाईँको खाली हुने भयो, यहाँ चाहिँ लास्टमा खाली हुने भयो। बुझ्नुहुन्छ कुरो? भनेपछि मैले फिगर बनाउनु पर्यो के भनेर भन्दाखेरि यहाँ अर्डिनरी एन्युटीको फिगर बनाएँ र एन्युटी ड्युको फिगर बनाएँ, कस्तो हुने रहेछ है त हेरौँ। This is 0 point of time, 1 2 3 4 5, यहाँ पी, यहाँ पी, यहाँ पी, यहाँ पी, यहाँ पी, यहाँ खाली, अगाडि खाली हुने रहेछ तपाईँ केमा भनेर भन्दाखेरि अर्डिनरी एन्युटीमा। यता चाहिँ कस्तो हुन्छ? Figure plays a important role. This is 0 point of time, 1 2 3 4 5। यहाँ कस्तो हुन्छ भन्दाखेरि यहाँबाट स्टार्ट हुने भयो तपाईँको चाहिँ के भन्दाखेरि equal payment, P P P P P, तर कहाँ खाली? लास्टको खाली। हुन त यो पनि 5 वर्ष हो, यो पनि 5 वर्ष हो, यो पनि 5वटा पेमेन्ट हो, यो पनि 5वटा पेमेन्ट हो। यो के हो भन्दाखेरि यसलाई मैले एक्सप्लेन गरेँ भने यो के को फिगर हो? This is a figure के को भन्दाखेरि एन्युटी, सरी अर्डिनरी एन्युटी कति वर्षको लागि? Ordinary annuity of rupees P कति वर्षको लागि? फर 5 इयर्स भन्नु पर्यो। यता फिगर के को हो भन्नु पर्यो? Annuity due of rupees P for 5 years. अब खास गरी हाम्रो कोर्समा क्याप 1 को कोर्समा के दिएको छ भन्दाखेरि टाइप्स अफ एन्युटी भनेर दिएको छ बुक्समा। टाइप्स अफ एन्युटी भनेर दियो, यो अर्डिनरी एन्युटी भनेर दिएको छ, एन्युटी ड्यू भनेर दिएको छ। सबै फर्मुलाहरू कसको दिएको छ भन्दा अर्डिनरी एन्युटी दिएको छ, एन्युटी ड्यूको फर्मुलाहरू केही पनि प्रदान गरिएको छैन। खेर जाँचमा आइदियो के भन्दाखेरि पास्ट एटेम्पहरूमा एन्युटी ड्यूको पनि क्वेसन आइदिएको छ। दो तपाईँको बुक्समा फर्मुला छैन, केही पनि छैन, न इलस्ट्रेसन छ न तपाईँको हिसाब छ। यहाँ एनुइटी ड्युको पनि के भइदियो भन्दा क्वेसन आइदियो। क्वेसन आएपछि हुन त मैले पहिलाको ब्याचहरूलाई पनि पढाउनु त पढाइदिएको थिएँ दुइटै, के भइदियो भन्दा लक्किली फेरि यताको पनि के आइदियो भन्दा क्वेसन आइदियो। अब आएपछि यो पनि हाम्रो के भयो, कोर्सको पार्ट नै भयो। त्यही कारणले गर्दा अस्तिको भाइले सोध्नुभयो यो आउँछ कि आउन्न भन्दा मैले के भनेको थिएँ भन्दा कोर्समै नभएको कुरा त कहिलेकाहीँ आइदियो अलिकति लिङ्क, जस्तै त्यहाँ एनुइटी ड्यु मात्र, जस्तै यहाँ हेरौँ न पाइँदो रहेछ भन्ने कुरो भयो। ठिक छ। अब यहाँ तपाईँको चाहिँ के भनेर दिएको छ भनेर भन्दा पेज नम्बर कतिमा होला भन्नुहोस् त। हेर्नु यहाँ भनेर दियो के भनेर भन्दाखेरि you have been provided with ordinary annuity अथवा इमिडिएट एन्युटी हुन्छ, अर्को चाहिँ तपाईँको एन्युटी ड्यु हुन्छ भनेर भन्यो। त्यसपछिको सबै फर्मुलाहरू जुन छ फ्युचर भ्यालु अफ एन्युटी भनेर दियो, यो सबै के को हो भन्दा अर्डिनरी एन्युटीको। बुकमा तपाईँको के छैन भन्दाखेरि एन्युटी ड्युको फर्मुलाहरू छैन। तर खेर हाम्रो पास्ट एटेम्पहरूमा आएको कारणले गर्दा मैले पहिला पनि पढाएको, अहिले पनि के भयो भन्दाखेरि दुइटै पढाउन केही फरक कुरा छैन। भनेपछि अब हाम्रो टपिक के हो त भन्दाखेरि let us calculate ordinary एन्युटीको present value र फ्युचर भ्यालु क्यालकुलेट गर्नु पर्यो। यसरी नै तपाईँको चाहिँ यता एन्युटी ड्युको के गर्नु पर्यो भन्दाखेरि प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु दुइटै क्यालकुलेट गर्नु पर्यो। यो गरिँदाखेरि हाम्रो के हुन्छ भन्दा कन्सेप्चुअल्ली मेरो chapter number 2 time value of money चाहिँ सकिन्छ भन्दाखेरि तिमी ठ्याक्कै आउँछौ। अब भनेपछि अब के गर्नु पर्यो भन्दाखेरि पहिलो topic present value of ordinary annuity calculate गर्नु पर्यो। Next topic future value of ordinary annuity calculate गर्नु पर्यो। ल अहिले मैले कन्सेप्चुअल्ली मात्र भन्छु, त्यसपछि सेकेन्ड इन्स्टलमेन्टमा यसलाई के भन्छ बृहत रूपमा चर्चा गरौँला है। प्रेजेन्ट भ्यालु अफ लेखौँ ordinary annuity of rupees P for n years at the rate R percentage per annum.
Sir, यो डिप्रिसिएसनमा हो।
होइन आएको छैन त, डेप्रिसिएसन मैले चर्चा गरेको छैन, त्यो चाहिँ अहिले आउँला है। Present value of ordinary annuity of rupees P for n years at the rate R percentage per annum compounded annually. मानौँ n इयर्सको तपाईँले अर्डिनरी एन्युटी बनाउनु पर्यो अरे भन्ने कुरो भयो। n इयर्सको अर्डिनरी एन्युटी बनाउँदाखेरि कस्तो भयो? If I make a diagram over here, diagram बनाउँदाखेरि n इयरको अर्डिनरी एन्युटी बनाऊ अरे, 5 वर्षको भन्दाखेरि बनाउन सक्नुभयो भने 6 वर्षको बनाउन सक्नुहुन्न र सकिन्छ, 7 वर्ष सकिन्छ भने n इयरको गिन्न नसक्ने, 1 2 3 गर्दै लास्टमा के छ n छ, सेकेन्ड लास्टमा के छ n minus 1। अब अर्डिनरी एन्युटी भने जिरोबाट सुरु हुन्छ कि हुन्न? क्यास फ्लो हुँदैन, इन्ड अफ the पिरियडबाट भनेपछि यहाँबाट स्टार्ट हुनु पऱ्यो, पी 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 गर्दै तपाईँको चाहिँ हाम्रो के हो अरे भन्दाखेरि पी। ल ठिक छ। अब भन्नुहोस् यहाँ मैले पढाइसकेँ तपाईँलाई एन्युटीको प्रेजेन्ट भ्यालु नपढाए पनि मैले के पढाइसकेँ भनेर भन्दा छुट्टै छुट्टै रकमको प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्न सिकाइसकेँ। भन्नुहोस् यो पी रकम जुन एक वर्षपछि पाइनेवाला छ यसको आजको प्रेजेन्ट भ्यालु कति हो ल भन। प्रेजेन्ट भ्यालु भन्दा यता ल्याउनु पऱ्यो, सबैलाई 0 पोइन्ट अफ टाइममा तान्नु पऱ्यो। यो पी रकम जुन एक वर्षपछि पाइन्छ त्यो पी रकमको आजको प्रेजेन्ट भ्यालु कति हो? यदि रेट अफ इन्ट्रेस्ट तपाईँको आर छ अरे, पी अपन के भन्नु पर्यो 1 प्लस आरको पावर एन भनेको कति भयो 1 भयो। भनेपछि उहाँले जे भन्नुभयो that's correct.
एक वर्षपछि पाइने तपाईँको पीको आजको प्रेजेन्ट भ्यालु कति भन्दा P is divided by 1 plus आरको power 1 भन्नु पर्यो, किन भन्दा एक वर्षपछिको छ। दुई वर्षपछि पाइने पीको आजको प्रेजेन्ट भ्यालु कति, के गर्नु पर्यो? P is divided by 1 plus आरको power square. एवं रूपले म अगाडि बढ्दै गएँ भने टिक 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 गरेँ मैले यहाँ। भन्नुहोस् एन वर्षपछि पाइने पी रकमको आजको प्रेजेन्ट भ्यालु कति? Can you tell me? N वर्षपछि पाइने पी रकमको आजको प्रेजेन्ट भ्यालु कति? P is divided by 1 plus आरको power an हुने। यो सबलाई जोडिदेऊ, यही नै के हो रे भनेर भन्दा यो जम्मै चिजलाई जोड्दाखेरि this is present value of ordinary annuity. ल यो जोडेर तपाईँले क्यालकुलेट गर्नुहोस्, यो तपाईँको ब्रेकको लागि इलस्ट्रेसन भयो। यसलाई जोडेर कति निकाल्नु भयो ल भन्नु मलाई। ठिक छ, अहिलेलाई यति नै गरौँ है। यो सबैलाई जोडौँ, P is divide by 1 plus आरको power 1 plus P is divide by 1 plus आरको square plus P is divided by 1 plus आरको cube गर्दै तपाईँको P is divided by 1 plus आरको power एनसम्मको सम लाउनुहोस्, सकिन्छ। के लगाउने होला?